यसले काटेको धान चाहिँ त्यहाँ भित्र डब्बामा छ, त्यसको पराल चाहिँ तल फालिदिरहेको छ त्यसले। अहिले भित्रको डब्बा भरेपछि यस गाडीमा ल्याएर खनाउँछ। त्यसले लगभग लगभग 30 मिनटमा एउटा ठुलो गह्रो चाहिँ भ्याउन आँट्यो। एकदम फास्ट चल्दो रहेछ। पराल भुइँमै छोड्छ अनि धान चाहिँ भित्र डब्बामा जम्मा गरेर पछि यस गाडीमा ल्याएर खनाउँछ। गाडी चेन्ज भइरहेछ, दुईटा धोक्रोमा हाल्दै। हाम्रो देशमा हातले काट्दाखेरि टाइम धेरै लाग्ने, तर यिनीहरूको चाहिँ मेसिनले तपाईँको सयौँ मुरीको गरा एक घन्टामै काट्न भ्याउँछ। एकदम फास्ट चल्दो रहेछ। बेला बेलामा झार अड्क्यो भने हातले तान्नुपर्ने हुन्छ। धेरै साथीहरूले देख्नु नि भएको होला पहिला, नदेख्ने साथीहरूको लागि एउटा नयाँ कुरा हुनेछ भनेर लाइभ गरेको हुँ। अब त्यसले त्यो गह्रो लगभग लगभग 40 मिनट जतिमा सकिआयो। तपाईँ गह्रो देख्न सक्नुहुन्छ, लगभग लगभग त्यसमा 10 मुरी जस्तो धान होला सायद। अब त्यसले खन्याउँछ यतापट्टि गाडीमा, त्यसमा जम्मा भएका धानहरू तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसले धान फाल्नको लागि पाइप उठाएको छ। अब त्यसकै सहायताले त्यस धानलाई झोक्रामा झार्छ। झोक्रोमा यसरी अब त्यसले त्यहाँ जम्मा भएको धान यसरी धोक्रोमा खन्याइन्छ। पराल खेतमै झारेको छ, खेतमै सुकाएपछि मान्छेले उठाइनेछ। धान चाहिँ यसरी झोक्रामा हाल्दछ। यस्तै हो, यस्तै प्रविधि हाम्रो नेपालमा पनि भित्राउन पाइयो भने कृषि क्षेत्रमा राम्रो हुने थियो, तराईमा अझ सहज हुने थियो। ठुला ठुला गहराहरूमा छिटो धान काट्न सकिने थियो। यस्तो प्रविधि ल्याउन पायो भने हाम्रो जस्तो कृषि प्रधान देशमा धेरै राम्रो हुने थियो। अहिलेसम्म जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धन्यवाद। यसबाट यस धान काट्ने मेसिन देख्नु नभएका साथीहरूलाई देख्ने मौका मिल्यो। Bye bye.